नमस्कार दर्शकबिन, हाम्रो सामु हुनुहुन्छ एकजना जापानिज दिदी र उहाँसँगै उहाँको साथीहरू पनि हुनुहुन्छ। दिदी चाहिँ आजभन्दा 30 वर्ष अगाडि चाहिँ नेपाल घुम्न आउनुभएको थियो र त्यो बेलाको नेपाल र अहिलेको नेपालमा के भिन्नता पायो, दिदीले त्यो आफ्नो फिलिङ्सहरू, आफूले बुझेको भोगेको कुराहरू चाहिँ आज सेयर गर्न जाँदै हुनुहुन्छ। र दिदी जुन बेला 30 वर्ष अगाडि यहाँ नेपाल आउनुभएको थियो, दिदीले त्यो बेला भन्दै हुनुहुन्छ कि नेपालमा चाहिँ त्यो बेला अन्धकार थियो, सबैले मैनबत्ती टुकी बत्तीहरूको प्रयोग गर्थ्यो र त्यो बेला चाहिँ नेपालीहरू एकदम काइन्ड नेचरको थियो। त्यो बेला नेपालीहरूले चाहिँ त्यो बेला हामी विदेशीहरू भनेपछि ओहो तपाईँ हाम्रो घरको पाहुना हो, तपाईँ बाहिरको मान्छे, यताउति आदर संस्कार एकदम धेरै दिन्थ्यो अरे दिदीलाई। त्यो बेला चाहिँ दिदीलाई चाहिँ एउटा के अठोट लिनुभयो भने म यो नेपालीहरूसँग कुराकानी गर्न पाएँ, यो नेपालीहरूकै कल्चरमा रमाउन पाएँ, यो नेपालीहरूसँग म एक दिन जसरी भए नि कुरा गर्छु भनेर चाहिँ दिदीले त्यो बेला चाहिँ सपना राख्नुभएको थियो र त्यो सपना चाहिँ दिदीले आज 50 वर्षको हुँदाखेरि पुरा गर्नुभएको छ। र आज चाहिँ दिदी चाहिँ 30 वर्ष अगाडि नेपाल घुम्न आएर र आफ्नो देश जापान गएर फेरि आज 50 वर्षको हुनुहुँदाखेरि नेपाल आउनुभएको छ। र आज चाहिँ दिदी एकदम अपडेटको साथ आउनुभएको छ। मतलब दिदीले चाहिँ अहिले चाहिँ एकदम पुरा नेपाली भाषाहरू सिकेर अब चाहिँ म नेपालीहरूसँग कम्युनिकेट गर्छु, नेपालीहरूसँग कुराकानी गर्छु र नेपालीहरूको हाँसो खुसी कस्तो छ सबै बुझ्छु भनेर चाहिँ नेपालीहरूसँग कुराकानी गर्छु भनेर चाहिँ दिदीले आज चाहिँ नेपाली भाषा चाहिँ सिकेर आउनुभएको छ। र आउनुहोस् हामी दिदीसँग केही कुराकानी गरौँ।
हुनुहुन्छ एउटा दिदी र एउटा दाई साइडमा, अनि अर्को दाई हुनुहुन्छ यता। उहाँहरू चाहिँ खासमा जापानिज हुनुहुन्। जापानिज भएर पनि उहाँहरू चाहिँ एकदम राम्रो नेपाली बोल्नुहुन्छ र उहाँहरू चाहिँ एकदम आजभन्दा लगभग 30 वर्ष अगाडि चाहिँ नेपाल आउनु भएको थियो। र त्यो बेला चाहिँ दिदी के के भएको थियो एकचोटि बताइदिनु त।
20 वर्ष 30 वर्ष अगाडि, 30 वर्ष अगाडि पनि आएको अनि सबै सबै चेन्ज भयो।
हजुर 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 हजुर
अनि त्यतिखेर अनि यो भित्रमा धेरै मान्छेले चिया बनाउने, चपाती बनाउने, मोमो बनाउने यस्तो मान्छे थुप्रो थियो।
हजुर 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 यो बसन्तपुर मन्दिरभित्र।
अनि हजुर भित्र मन्दिरभित्र अनि यस्तो मान्छेसँग कुरा गर्ने खाने यसरी रमाइलो थियो।
अँ अँ अँ
तर अहिले सबै छैन है।
अहिले सबै छैन है।
अनि एकदम मिस हुन्छ,
एकदम एकदम फेरि सम्झना आउँछ होला है तपाईँलाई।
सम्झना आउँछ हजुर।
जुन त्यो तपाईँ फर्स्ट टाइम नेपाल आउँदाखेरिको र अहिलेको बिचमा के डिफ्रेन्ट पाउनुभयो?
के थियो भने तर एकदम विकास ए नेपाली मान्छेको अनि के भन्ने कपाल पनि धेरै राम्रो राम्रो भयो।
हजुर हजुर कपडा लुगा अँ
अनि एकदम एकदम सफा हुन्छ। अनि त्यतिखेर भन्दा धेरै विकास भयो।
अँ त्यतिखेर नेपाली मान्छेहरू एकदम फोहोर कपडा लाउँथे र त्यतिखेर यो बसन्तपुर मन्दिरतिर पनि एकदम यो भित्र भिडभाड र चिया बेच्ने के के भन्नुभयो तपाईँले एकचोटि? यो मन्दिरभित्र पनि त्यो बेला एकदम सस्तो सस्तो पाउँथ्यो होइन सामानहरू?
हजुर। अनि चिया पनि 5 रुपियाँ, अनि मोमो पनि 10बाट मोमो 10 रुपियाँ हो।
अँ अँ 10 रुपियाँ चिया, 5 रुपियाँ मोमो एक प्लेट 10 रुपियाँ, चटपटेहरू।
चिया पनि 5 3 हजुर हजुर यति यति थियो। तर अहिले 100 धेरै चेन्ज भयो।
अहिले एकदम चेन्ज है। अहिले राम्रो थियो कि पहिला राम्रो थियो दिदी?
अहिले पनि राम्रो, पहिला पनि राम्रो, अहिले पनि धेरै विकास भयो भने राम्रो हुन्छ नि।
है तपाईँलाई खुसी लागेछ कि नै?
हामीलाई धेरै खुसी लाग्यो, त्यसैले नेपाल फेरि आएको फेरि।
फेरि आएकै?
तर हामी अब 3 दिनमा फर्किने, तर फेरि आउँछु।
अँ 3 दिनमा फर्किने,
तर फेरि आउँछु।
फेरि आउँछ पाउनुहुन्छ पछि?
हजुर हजुर। अनि मेरो साथी पनि आएको, उहाँ एक
अँ एक महिना।
महिना घुमेर आएको, 1 ヶ月ね。
अँ एक महिना।
हजुर, 1ヶ月。
अनि तपाईँले लगभग कति वर्षपछि चाहिँ नेपाल आउनुभयो? पहिला आजभन्दा अगाडि धेरै वर्ष पहिला 30 वर्ष अगाडि नेपाल आएर
1997मा आएको।
1997मा आएर तपाईँलाई नेपाली भाषा चाहिँ एकदम सिक्न इच्छुक लागेर नेपाली मान्छेहरूसँग चाहिँ बोल्न इच्छुक लागेर चाहिँ तपाईँले यो भाषा सिक्नु भएको हो?
मैले नेपाली मान्छेले सोधेर अनि यो के भन्यो के भन्यो सोधेर अनि आफू निस्केको। अनि हजुर।
त्यस्तो धेरै चाहिँ तपाईँलाई खास के कारणले लोभ्यायो कि तपाईँलाई नेपाली भाषा सिक्नलाई बाध्य बनायो? के कुराले चाहिँ नेपालीहरूमा के कुराले चाहिँ तपाईँलाई लोभ्यायो कि तपाईँलाई नेपाली भाषा सिक्नलाई चाहिँ बाध्य बनायो?
ए
मतलब तपाईँलाई चाहिँ के कुरा चाहिँ त्यस्तो धेरै राम्रो लाग्यो तपाईँले नेपाली भाषा म जसरी पनि सिक्छु भनेर एउटा अठोट लिनुभयो, त्यो चाहिँ कारण चाहिँ के हो?
नेपाली भाषा सिक्छु भनेर एउटा अठोट लिनुभयो तपाईँले, त्यसको कारण के हो?
कारण?
या कारण, रिजन, what's the reason?
किनकि यो यस्तो नेपाली मान्छेसँग कुरा गर्ने धेरै राम्रो, नेपाली कल्चर एकदम मन पर्यो आयो त्यसैले।
हजुर हजुर हजुर
अनि यो यस्तो कल्चर एकदम राम्रो हुन्छ होइन, अनि हिमाल पनि धेरै राम्रो हुन्छ, अनि मान्छे पनि धेरै धेरै के भने राम्रो, कुरा गर्ने राम्रो हुन्छ।
हजुर
त्यसैले धेरै सिक्न मन लाग्यो, यति विचार गरेको।
आजभन्दा 30 वर्ष अगाडि नेपाल आउँदाखेरि तपाईँलाई एकदम नेपालीहरूसँग कुरा गर्नलाई इच्छुक हुनुभयो।
हजुर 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 हजुर।
त्यसपछि तपाईँले अहिले त्यो सपना, त्यो बेला पुरा नगरेको सपना चाहिँ अहिले आज आएर पुरा गर्नुभयो त्यसो भए होइन? 30 वर्ष अगाडि नेपालीहरूसँग बोल्छु भन्ने एउटा रहर लागेको थियो तपाईँलाई, त्यो रहर चाहिँ तपाईँले अहिले आएर अहिले कति वर्षमा, 50 वर्षमा पुरा गर्नुभयो होइन?
हजुर।
अहिले कस्तो खुसी लागेछ?
हामीलाई धेरै खुसी लाग्यो।
अहिले त तपाईँ आज त अब तपाईँ सबै नेपालीहरूसँग पनि बोल्न सक्नुहुन्छ नेपाली भाषा।
तर अलिअलि आउँछु, धेरै बुझेन, त्यसैले अब फेरि सिक्नुपर्छ।
अझै सिक्नुपर्छ।
हजुर, तपाईँसँग कुरा गर्नु नि यस्तो धेरै सिक्नुपर्छ।
मसँग कुरा गरेर खुसी लागेछ?
हजुर, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
तपाईँले आफ्नो त्यो 20 वर्ष अगाडि सोचेको सोचाइ चाहिँ आज आएर पुरा गर्नुभयो 50 वर्षमा नेपाली भाषा सिकेर नेपालीसँग आज त्यो 20 वर्ष अगाडिको सोच अहिले तपाईँ र म कुराकानी गरेर पुरा भइरहेछ है, खुसी लागेछ।
हजुर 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 हजुर। खुसी लाग्यो।
अनि दिदी तपाईँलाई केही मोमेन्ट सेयर गर्नु मन छ आफ्नो त्यो बेलाको, नेपालमा फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो?
Thank you. धेरै अचम्म लागेको, सबै जापानी कल्चर अनि नेपाली कल्चर धेरै फरक हुन्छ। अनि त्यतिखेर के भने त्यतिखेर यस्तो बत्ती धेरै थिएन, एकदम डार्क के भने।
नेपालमा अन्धकार,
अनि तर यस्तो क्यान्डलको त्यो अनि यस्तो धेरै राम्रो देखेको त्यतिखेर।
क्यान्डल, मैनबत्ती, त्यो बेला
अनि कस्तो कस्तो राम्रो त हो र मैले विचार गरेको। अनि त्यसपछि
एकदम राम्रो लाग्यो तपाईँलाई
राम्रो लाग्यो। अनि मान्छे पनि धेरै मलाई सहयोग गरेको, they help me, सहयोग गरेको।
है? सहयोग।
त्यसैले एकदम नेपाल कल्चर नेपाली मान्छे मन पर्यो आयो।
त्यो बेलाको नेपाल र अहिलेको नेपालमा के भिन्नता पाउनुभयो तपाईँले?
के बिना
भिन्नता, फरक, डिफ्रेन्ट that.
पहिला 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 हेलो आगा beautiful beautiful lady.
Hello, yeah yeah yeah.
पहिला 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 के
त्यो बेलाको नेपाल र अहिलेको नेपालमा
मान्छे के फरक? पहिला पहिला नेपाली मान्छे विदेशीलाई के भने विदेशीलाई धेरै कुरा गरेको, तर अहिले के भने hello how are you Japanese how are you यस्तो म बाटो हिँडेर म धेरै धेरै के कुरा गरेको।
विदेशीलाई
तर अहिले सबै नेपाली मान्छे विदेशी भेट्यो भने केही हुन्न होइन, किनकि नेपाली मान्छे धेरै इन्टरनेसनल अहिले।
अहिले केही भन्दैन। अहिले है।
त्यसैले धेरै यस्तो hi how are you Japanese यस्तो
त्यो बेला चाहिँ अहिले त्यो बेला चाहिँ तपाईँहरूलाई एकदम मान्छेहरूले तपाईँ कहाँबाट आउनुभयो, को हो भनेर चिन्जानको सोधपुछ धेरै गर्थे होइन?
यस्तो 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 धेरै कुरा गरेको। तर अहिले धेरै कुरा गर्दैन यसो केही के भने धेरै इन्टरनेसनल हुन्छ त्यसो।
अहिले चाहिँ वास्ता गर्दैन जे होस् अलिकति, किनभने धेरै विदेशीहरू छन् होइन, अब को कोसँग बोल्ने भन्ने हुन्छ होला होइन। त्यो बेला चाहिँ एकदम विदेशी देखिसी नेपालीहरूले एकदम पाहुना सरा मान्ने गर्थ्यो होला होइन।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ तपाईँलाई नेपालमा आएर केही मोमेन्टहरू छ अहिले? अहिले कुनै मोमेन्टहरू छ जापानको, कुनै बेस्ट मोमेन्टहरू तपाईँको कुन हो लाइफमा?
नेपालमा ए म बेस्ट मोमेन्ट दुईटा छ।
हजुर हजुर, दुईटा के के?
यहाँ यस्तो रातिमा नाइट रातिमा अनि यस्तो बस्ने अनि यसो सधैँ हेर्ने अनि मान्छेसँग कुरा गर्ने यस्तो धेरै राम्रो मुभमेन्ट हो।
अनि
अनि अर्को अनि ट्रेकिङ एभरेस्ट ट्रेकिङ गरेको बेला पनि बेस्ट मोमेन्ट हो यो दुईटा।
ट्र्याकिङ। तपाईँ त नेपाली पर्फेक्ट बोल्नु हुँदो रहेछ।
होइन, म अलि बुझ्दैन नि। So thank you, धन्यवाद, thank you, thank you.
ल दिदी, हस्, धन्यवाद। Thank you.